एउटा वर्गले सरकारी जग्गा लुटे पनि हुने भयो, तस्करी गरे पनि हुने भयो।
जब मान्छेलाई होइन एकदम सुख शान्ति छ नि, उसले केही कुराको वास्ता गर्दैन, आफ्नो जिन्दगी चुप्पो लाएर बिताउँछ।
कुनै यति, कुनै ओम्नी, कुनै गिरिबन्धुहरूको खोज र कलङ्क नबोकी पनि प्रधानमन्त्री बन्न सकिन्छ भन्ने रेकर्ड बन्यो।
जब दुःखको दिन आउँछ नि अनि सबै उकाल्न थाल्छ।
त्यो वर्ग यति शक्तिशाली भइसक्यो थियो कि त्यसलाई दण्डित गर्ने त परको कुरा, प्रश्न गर्ने हैसियत पनि धेरै राजनीतिकहरूले गुमाएको स्थिति देशमा देखा पर्दै गयो।
जस्तो अहिले प्रचण्डको हालत, यत्रो 18-19 महिना प्रधानमन्त्री भयो, यो झिङ्गो माखो कसै झाँट हल्लाएन। अब अहिले भनौँ न, अहिले अब पद चिप्ल्यो, अनि यो गरेको थियो त्यो हाल्यो, यो गरेको त्यो हाल्यो, त्यो गरेको त्यो हाल्यो।
त्रिभुवन विश्वविद्यालयको जग्गा खोज्न थाल्यो, एउटा समूह डरायो। ललिता निवासको विस्तृत अनुसन्धान र जग्गा फिर्तीको प्रक्रिया सुरु भयो, अर्को समूह डरायो।
देश थाहा छ सबै कुरा त, आफू पदमा हुँदा किन गरेन, अहिले खोक्ने मात्र कि ठिकै पर्यो।
भुटानी शरणार्थी प्रकरणको निष्पक्ष अनुसन्धान सुरु भयो, अर्को ठुलै समूह डरायो। बाँसबारीदेखि बाल मन्दिरसम्मका जमिन खोजी हुन थालेपछि यो देशको शक्ति सन्तुलन नै खलबलिन थाल्यो। त्यही वर्गले देशको पहिलो र दोस्रो दल मिलायो। तपाईहरुलाई अनौठो लाग्ला, यसरी त्यो वर्गले आफ्नो शक्ति देखायो।